2077 साल सम्भवतः चुनौतीपूर्ण र भुलाउनु पर्ने साल, तर हाम्रो प्रब्लम यही नै हो कि हामी चुनौतीमा पनि अवसर खोज्न जान्दैनौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस हाम्रो लागि चुनौती थियो, तर लकडाउन हाम्रो लागि अवसर पनि थियो। लकडाउनमा यस्ता धेरै अवसरहरू थिए जुन हामीले घरै बसेर त्यसको फाइदा उठाउन सक्थ्यौँ। यो लकडाउनमा सबैभन्दा ठुलो अवसर भनेको हामी आफूमा समय इन्भेस्ट गर्न सक्थ्यौँ र investing in yourself is best investment ever. जसले यो समयको महत्त्व बुझ्यो नि साथी, त्यसले यो समयको धेरै नै फाइदा उठायो र यो एक वर्षमा धेरै कुरा एचिभ गर्यो। सायद तपाईँले 2076 सालको अन्त्यमा यही भन्नुभएको थियो होला कि यो साल यस्तै हो, 2077बाट म आफू जिन्दगीमा अघि बढ्नका लागि, सक्सेस हुनका लागि केही कदमहरू चाल्छु। तर अफसोसको कुरा, 2077 सालको अन्त्यमा पनि तपाईँसँग त्यो गर्छु भनेको कुरा छैन होला। कतिले त सुरुवात पनि गर्नुभएको छैन होला। 2077 साललाई तपाईँले फर्केर हेर्नुभयो भने साथी, तपाईँले चुनौती देख्नुहोला, तर अवसर पनि धेरै थिए, खाली समय धेरै थियो। त्यो समयको तपाईँले लाभ उठाउन सक्नुहुन्थ्यो। बिस्तारालाई यति माया पनि नगर्नु साथी कि त्यसले तपाईँलाई सपना मात्र देखाओस्, तर त्यो सपनामा काम गर्नका लागि अल्छी बनाओस्। मोबाइललाई यति धेरै हक नदिनुहोस् कि त्यसले तपाईँलाई कन्ट्रोल गर्न सकोस्। खास गरी यो कुरा यङ्स्टरले बुझ्न जरुरी छ। एक वर्ष फेरि गयो साथी, तर आउटकम भने जिरो। यस्ता कति हप्ता गए, कति महिना गए, कति वर्ष गए, कति चाडपर्व गए, कति दिन गए, कति रात गए, कति मौसम फेरिए, तर तपाईँ त्यही नै रहनुभयो। तपाईँले केही जीवनमा हासिल गर्न चाहनुहुन्छ भने नि साथी, केही अलग गरेर देखाउन चाहनुहुन्छ भने you have to change yourself first. अहिले गरिएन भने पछि पछुताउन पर्छ। एक वर्षमा धेरै कुरा एचिभ गर्न सकिन्छ साथी। एक वर्षमा कसैको आइडल बन्न सकिन्छ। एक वर्षमा आफ्नो सपनाका लागि अझ एक कदम अघि पुग्न सकिन्छ। एक वर्षमा आफ्नो हेटर्सहरूको मनमा पनि रेस्पेक्ट ल्याउन सकिन्छ। एक वर्षमा आफ्नो आमा बुबाको ओठमा मुस्कान ल्याउन सकिन्छ र अन्य धेरै कुराहरू एचिभ गर्न सकिन्छ साथी एक वर्षमा। त्यसैले 2077 साल यस्तै भयो साथी, तर आजै डिसाइड गर्नुहोस् कि तपाईँले 2078 सालको अन्त्यमा के पाउन चाहनुहुन्छ, के एचिभ गर्न चाहनुहुन्छ र त्यो कुरा एचिभ गर्नका लागि आफ्नो पुरै तागत लगाइदिनुहोस्। You don't have to be great to start, but you have to start to be great. तपाईँलाई सुरुवात गर्नका लागि ग्रेट हुन जरुरी छैन, तर ग्रेट बन्नका लागि सुरुवात गर्न अत्यन्तै जरुरी छ। So start from now. भिडियोको अन्त्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीलाई 2078 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you for watching this video. All the best for future. This is Sachin Nanabhat.